मान्छे त एउटा किडनी भयो भने मात्र पनि बाँच्न सक्छ होइन र मम्मी, उसो भए त यो औषधि ठिक होला नि त अर्को भन्दा भनेर सोधेँ कि मलाई मेरो छोराले। ज्वरो आइरहेछ, 3 दिन भइसक्यो, अनि 103 104 होइन, ज्वरो खाइन्जेल निको औषधि खायो, अनि खाएर 4-5 घन्टा भएपछि फेरि आउँछ, फेरि अर्को औषधि दिनु पऱ्यो। अनि सिटामोल र ब्रुफिन चाहिँ नि अल्टरनेट गरेर दिइरहेको छु होइन। अनि आज बिहान चाहिँ नि उसले सोधेको थियो, सिटामोल लिने कि ब्रुफिन लिने, कसरी छुट्याउने, ऊ 7 कक्षामा पढ्छ कि, कुन चाहिँ बेला कतिखेर लिने, कसरी थाहा पाउने भनेर सोध्यो कि। अनि मैले भने सिटामोल चाहिँ नि कलेजोबाट मेटाबोलाइज हुन्छ, अनि ब्रुफिन चाहिँ मृगौलाबाट किडनीबाट हुन्छ भनेर भन्यो। अनि धेरै लियो भने त फेरि मान्छे बिगार्दैन र कलेजोलाई र किडनीलाई, त्यसो भयो भने त खास त किडनी त एउटा मात्र भयो भने पनि मान्छे बाँच्छ नि त, कलेजोलाई जोगाउनु पऱ्यो नि त भनेर अनि अर्कोले भन्यो। अनि कलेजोले त लिभरले चाहिँ पोइजनहरू शरीरमा भएको कति कुराहरूलाई चाहिँ नि फाल्ने निखार्ने काम गर्छ होइन भनेर सोधेको, भनेपछि कलेजो जोगाउनु पर्छ होला नि त भनेर भन्यो। अनि त्यसपछि मैले के एक्सप्लेन गरेँ भन्दाखेरि कलेजो चाहिँ हाम्रो कलेजो 90% ड्यामेज भएको छ भने पनि आफैले रिजेनेरेट, आफैले फेरि नर्मल साइजमा आउनको लागि चाहिँ आफैमा त्यो रिजेनेरेटिङ फेरि बन्छ होइन। तर किडनी चाहिँ दुईवटा मात्रै हुन्छ, फेरि बन्दैन के, एउटा बिग्रियो भने फेरि अर्कोले त काम गर्ला, तर त्योभन्दा कलेजो चाहिँ अर्कोबाट ट्रान्सप्लान्ट पनि लिनलाई सहिलो हुन्छ चाहियो भने, किडनीको ट्रान्सप्लान्ट गाह्रो छ। त्यही भएर सिटामोल चाहिँ कलेजोबाट जान्छ। सकभर ज्वरो आएको छ, दुखेको छ भने चाहिँ पहिलो पटक पहिलो अब कुनै अब कलेजोको कुनै रोग लागेको छ अथवा केही गाह्रो भएको छ भने चाहिँ सबैलाई होइन नि फेरि होइन, मैले यो तपाईँको आफ्नो डक्टरसँग सल्लाह गर्नु, तपाईँको आफ्नो स्वास्थ्य अनुसारले हुन्छ। मैले उनीहरूलाई एक्सप्लेन गर्दा चाहिँ सकभर तिमीले लाई दुखाइको लागि औषधि लिनु छ भने चाहिँ सिटामोललाई लिऊ है पहिला, सकभर ब्रुफिन चाहिँ नलिऊ, ब्रुफिन लिले चाहिँ नि किडनीलाई हान्छ, मृगौलालाई हान्न सक्छ, मृगौलालाई जोगाउनु एकदम जरुरी छ। तिम्रो उच्च रक्तचाप भयो भने, तिम्रो मधुमेह चिनीको राम्रो रूपमा चाहिँ नि कन्ट्रोल भएको छैन भने होइन, डायबिटिजको अथवा अरू कुनै रोगहरूमा, अरू कुनै खानाहरूमा अथवा सोडाहरू धेरै नुनहरू खायो भने तिम्रो मृगौलालाई हान्छ। हाम्रो मैले अनि उनीहरूलाई इक्जाम्पल दिएँ कि अब गर्मी ठाउँमा एकदम पसिना आउने ठाउँमा, पानी कम भएको ठाउँमा पनि एक्युट रिनल इन्जुरी, तिम्रो मृगौलालाई चाहिँ पानी पुगेन भने त्यसलाई मृगौलालाई ड्यामेज गर्न सक्छ, मृगौलालाई जोगाउनु एकदमै जरुरी छ। अनि मैले उनीहरूलाई एक्जाम नेपालमा चाहिँ नि धेरै किडनी फेल भएर आउँछन्, विदेशमा काम गर्न गएका, गर्मी ठाउँमा गएका, पानी पर्याप्त नखाएको भएर अथवा यो उच्च रक्तचाप हाइपरटेन्सन चाहिँ ट्रिट नगरेर होइन, पहिला ट्रिट अलिअलि छ भनेर गयो त्यत्तिकै गयो। अनि रक्सी, अर्को कुरा चाहिँ रक्सी अथवा अरू ड्रगहरूले पनि तिम्रो मृगौलालाई हान्छ, मृगौलालाई जोगाउनु एकदम जरुरी छ। त्यही भएर औषधि लिँदाखेरि पनि अनि त्यो भनेर भने। अनि त्यसपछि बरु सिटामोल नै खानु, तर थोरैमा खानु, कति ग्रामभन्दा तिम्रो उमेर हेरिकन तिम्रो शरीरको कस्तो छ स्वास्थ्य त्यो हेरेर चाहिँ तिम्रो कतिभन्दा बढी खान पाइँदैन, खानु हुँदैन भनेर हुन्छ भनेर उनीहरूलाई मैले एक्सप्लेन गरेर रहेको थिएँ कि उनीहरूले अहिले जे पनि किन के छ एभिडेन्स, के छ एभिडेन्स भनेर गुगल गरिहाल्छन् होइन। मैले भनेको कुरा उनीहरूले सबै कुरा पत्याउँदैनन्, केही पनि छ नि एभिडेन्स के छ। सपनामा सुत्दै हिजो बरबराइरहेको थियो कि आज बिहान होइन, बिरामी भयो होला त बच्चासँगै नजिकै बस्नु पऱ्यो, सुत्नु पऱ्यो नि, ताकि केही पऱ्यो गऱ्यो भने त उनीहरूले फेरि राति उठाउँदैनन्, जान्दैनन् के हुन्छ कस्तो भइरहेको हुन्छ नि। अनि बरबराइरहेको थियो कि what is the evidence, यो चाहिँ किन भएन, यो के भएन, रेकर्ड गर्नु जस्तो लागेको थियो, छक्क परिरहेको थियो कि सपनामा सुत्दाखेरि एभिडेन्स के छ भनेर। भनेपछि यति कन्सियस र यति कुराहरूमा चाहिँ तपाईँहरूको बच्चाहरू पनि त्यस्तै छन् होला होइन। मलाई यो कुरा सेयर गर्न मन लाग्यो कि सिटामोल र मोट्रिन भनेर भन्छ यता चाहिँ, त्यो ब्रुफिनको कुरा चाहिँ, ब्रुफिन चाहिँ केमा प्रयोग हुन्छ भन्दाखेरि जहाँ इन्फ्लामेसन भएर अब हड्डीको चोट लागेको छ अथवा कतै सुन्निएको छ अथवा मसलहरू यताउता स्प्रेन भएको छ भने चाहिँ त्यो प्रयोग हुन्छ। सिटामोल चाहिँ ज्वरो घटाउनको लागि प्रयोग हुन्छ। अनि किन चाहिँ नि मैले किन सिटामोल मात्रै खुवाइनँ जतिखेर पनि 4-5 घन्टा 4-5, किनभने सर्टेन घन्टामा त्योभन्दा बढी डोज दिनु हुँदैन। अनि सिटामोलकै डोज त धेरै दिन पाइएन भनेपछि अल्टरनेट गर्नुको कारण चाहिँ दुइटैले काम गर्ने भएको भएर गरेको हो भनेर मैले उनीहरूलाई एक्सप्लेन गरेर आएको थिएँ कि अब यिनीहरू दुइटै खाली पेटमा खायो भने त पेटमा ग्यास्ट्राइटिस हो नि, अब धेरैजनाको त्यही नै। अनि धेरै ठुलो डोजमा खायो भने जुन पनि सिटामोलले पनि कलेजोलाई हान्छ। कति मान्छेहरूले चाहिँ सिटामोल धेरै खाएर कलेजोलाई हानेर अब सबभन्दा धेरै हामीले देख्ने भनेको चाहिँ नि मान्छेले आफूलाई जे पाए त्यही हानि गर्नको लागि सिटामोल धेरै खाएर हानि गरेको नि हुन्छ कि कलेजो पुरै ध्वस्त भएर सुरुमा ठिकै जस्तो लाग्छ, 2-4 दिनमा त कलेजो पुरै बन्द भएर हस्पिटलमा उपचार गरेर कति कलेजो ट्रान्सप्लान्टै, नयाँ कलेजो नै चाहिने पनि हुनसक्छ यो अरू मान्छेको लिएर होइन। अनि सिटामोल अनि ब्रुफिनको चाहिँ नि त्यो तपाईँको मृगौलालाई भन्न सक्छ भन्ने कुरा त्यो चाहिँ आफ्नो डक्टरलाई सोध्नु, आफ्नोमा के छ कसो छ तपाईँहरूको अनुसारले हुन्छ होइन। दुइटैले फरक फरक तरिकाले काम गर्छ। त्यही भनेर मैले चाहिँ मेरो बच्चाहरूलाई भनिरहेको थिएँ आज। तपाईँहरूकोमा पनि यस्तो कुराहरू भइरहेको छ होला है। अब भाइरल हो, 72 घन्टासम्म आज अलिक कम भएको छ, तर हिजोको जतिको चाहिँ आएको छैन। होपफुली 72 घन्टा भइसक्यो, 5 दिनसम्म भनेको छ। एन्टिबायोटिक सुरु गरेको छैन है। सकभर जथाभावी औषधि पसलमा गएर एन्टिबायोटिक लिएर पनि नखानु होला, किनकि एन्टिबायोटिक रेसिस्टेन्स इन्फेक्सन पनि हुनसक्छ। आजकल नेपालमा चाहिँ नि कस्तो छ भने औषधि पसल कहाँ गयो, पसलले नै यो औषधि खुवाउनुहोस् भनेर दिएर बच्चाहरूलाई अनि हस्पिटलमा भर्ना आउँदाखेरि त्यो कुनै पनि एन्टिबायोटिक काम नगर्ने भइरहेको अवस्थाहरू पनि आइरहेको छ। त्यो अनि फेरि जो डक्टरले दिएको छ भने निको भयो भनेर डोज नपुऱ्याइकन छोड्ने हुन्छ नि, त्यो पनि भइरहेको हुन्छ। अनि यतिखेर प्रशस्त पानी पिउनु चाहिँ पर्छ। उनीहरूलाई मैले त्यही खाना खुवाएको खुवाइ, अनि यो आची रोक्नु भएन, अनि फाइबर भएको जे जे हुन्छ ज्वरो घटेको बेलामा चाहिँ खाना। भाइरल इन्फेक्सनमा चाहिँ कस्तो हुन्छ भन्दा ज्वरो घटेको बेलामा चाहिँ टाठै रहिरहन्छ नि क्या, अर्कोमा चाहिँ छुट्याउँदाखेरि फरकमा, अनि उनीहरूलाई खाना पेलिहाल्नुपर्छ। त्यो कुरा गरिरहेको थिएँ। तपाईँहरूको पनि के के एक्सपिरियन्स छ है? बच्चाहरू चाहिँ नि ले कति कुरा सिकाउँछन् क्या। अनि हामीले यही कुरा गरिरहेको थियौँ, अनि भाइरसको बारेमा पनि हिजो पढिरहेको थियौँ कि कुन चाहिँ भाइरस हो, आरएनए हो कि डिएनए हो कि सिङ्गल स्ट्र्यान्ड हो कि डबल स्ट्र्यान्ड हो कि दुइटैको हो कि के के हो भनेर। अनि एउटा भाइरस भयो बेलामा अर्को भाइरसले अर्कोलाई के हुन्छ दुइटा सँगसँगै भयो भने भन्ने कुराहरू हामीले हिजो पढिरहेको थियौँ कि। सो कस्तो बच्चाहरूले कति कुरा चाहिँ सिकाउँछन् है, तपाईँहरूलाई पनि सिकाउँछन् होला है। It's really interesting, कति रमाइलो छ के बच्चाहरूलाई। अब यो बिरामी त भएका छन्, पार्ट अफ ग्रोइङ हो, त्यही त कति रमाइलो हुन्छ, कति च्यालेन्ज गर्छन्।